हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म वीरगन्जमा छु र वीरगन्जबाट चाहिँ आज रक्सोल जाँदैछु र रक्सोलमा त्यहाँको डिफ्रेन्ट खालको खानाहरू धेरै चिज हामी आज भिजिट गर्नेछौँ। सो मेरो साथमा विभिन्न साथीहरू हुनुहुन्छ। सो हामी अन the way रक्सोलतिर छौँ र रक्सोलमा धेरै साथीहरूसँग कुराकानी गर्नेछौँ, धेरै डिफ्रेन्ट खालको खानाहरू ट्राई गर्नेछौँ र फाइनल्ली आज म एकदमै प्लानिङसहित नेपाल मोमो हाउसमा जाँदैछु, जुन रक्सोलमा एकदमै फेमस छ। धेरै पटक हामी नेपालमा फुड ब्लगिङहरू गरियो र आज नेपालभन्दा बाहिर इन्डियामा रक्सोलमा आज हामी त्यहाँको खाना ट्राई गर्नेछौँ। त्यहाँ विभिन्न चिजहरू हजुरहरूलाई देखाउनेछौँ। कृपया हाम्रो भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सो रक्सोलको एकदमै पिसफुल एरियामा आज हामी पुग्दैछौँ। ठ्याक्कै यति बेला हामी इन्डियाको जुन बोर्डर छ, नेपाल बोर्डर, नेपाल बोर्डरबाट इन्डियातिर लाग्दैछौँ। सो सबै साथीहरूले हेरेर साथ दिनुहोला र सुझाव सल्लाह दिन नभुल्नुहोला भनेर भन्न चाहन्छु। कहाँ कहाँ हो के आए?
मुक्तिनाथ गया था।
हाँ जी।
उसके बाद पशुपतिनाथ।
मुक्तिनाथ, पशुपतिनाथ।
दर्शन करके।
हाँ, इधर कहाँ से आए रखे हैं?
यहाँ से तो बंगाल से।
बंगाल से, कोलकाता से। अच्छा।
कलकत्ता नहीं।
हाँ।
हम लोग हावड़ा का है।
हावड़ा, अच्छा। सो कैसा लगा नेपाल?
बहुत अच्छा।
अच्छा लगा? अच्छा।
नहीं हो पाया।
हाँ, लेकिन मुक्तिनाथ का दर्शन हो गया, पशुपतिनाथ का दर्शन हो गया। सो नेपाल अच्छा लगा? Thank you. India में चाहिँ कॉमन चाहिँ देखने मिलेगा, हेलमेट नहीं पहनते यहाँ के लोग।
इंडिया में नहीं, बिहार।
स्पेशली बिहार में। इंडिया में रोड चाहिँ बाईपास रोड चाहिँ खतरनाक बनेछ। ये कौन कौन सा है रोड है? एनएच क्या है?
NH 38।
NH 38। अच्छा। एभ्रिवान नमस्कार। यति बेला म आएको छु रक्सोलमा। रक्सोलमा अहिले यहाँ के छ, नेपाल मोमो हाउस भनेर छ। सो यो लक्ष्मीपुर कर्बला रोडमा यो रक्सोलमा छ। सो यहाँको मोमो ट्राई गर्नेछु, हजुरलाई भित्र देखाउनेछु भित्र के कस्तो छ भनेर। सो एकदमै राम्रो खालको नेपाली खानाहरू, सेकुवादेखि लिएर मोमोदेखि लिएर धेरै चिज यहाँ एभाइलेबल छ। साथीहरूले धेरै पटक मलाई भन्नुभएको थियो, सो रक्सोल आउँदा यहाँ भिजिट गर्न नभुल्नु होला भनेर भन्नुभएको थियो। सो भित्र गएर ट्राई गर्नेछु यहाँको मोमो, अरू खानाहरू कस्तो पाउनेछ। म एकदम अहिले काठमाडौँबाट आएको छु र आज नेपालभन्दा पनि अलिकति बाहिरको हेरौँ भनेर यहाँ भिजिट गर्दैछु। सो हजुरलाई भित्र गएर सबै चिज देखाउनेछु है। सो म चाहिँ अलिकति अर्ली मर्निङमै, अहिले करिब बिहानको 11 बजी छ। सो 11 बजी साँझको टाइममा यहाँ चाहिँ एकदमै भिड लाग्ने गर्छ। सो रक्सोलमा यहाँको रेट हेर्न सक्नुहुन्छ। यो cash counter. So Nepal momo house भनेर टक्क लाएर यहाँ चाहिँ सेल्फी बुथ, फोटो बुथ छ, हेर्न सक्नुहुन्छ। एकदम राम्रो फल्छा घरदेखि लिएर एकदम दामी बनाएको छ। यो रक्सोलमा बस्नुलाई हेर्न सक्नुहुन्छ। भित्र पनि अलिकति प्लेस पनि अलिकति ह्यापनिङ छ। सो बिल्कुल कटेज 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 जस्तो गराएर अलग अलग बस्नु लागि, सेपरेट बस्नु लागि एकदम राम्रो बनाएको छ। साँझ बेला चाहिँ एकदम भिड हुन्छ यहाँ है। साँझको बेलामा एकदमै भिड हुन्छ। साँझको बेलामा एकदम भिड हुन्छ साँझको बेलामा। रक्सोलमा नेपाल मोमो हाउसमा आएको छु र मोमो हाउसमा यहाँको ओनरसँग कुराकानी गर्न गइरहेको छु। सो हजुरलाई स्वागत छ फुड एन्ड कल्चर नेपालमा।
नमस्ते।
कति भयो यो खोलेको? नेपाली आता है या हिन्दी?
ए, नेपाली, भोजपुरी, हिन्दी सबै आउँछ।
ए, नेपाली, भोजपुरी। सो हामी नेपालीमा कुरा गरौँ या कम्फर्टेबल?
नेपालीमै कुरा गरौँ।
नेपालीमा है। नेपाल मोमो हाउस भनेर कसरी कन्सेप्ट आयो हजुरलाई?
अब नेपाल मोमो हाउस कन्सेप्ट आयो कि म बच्चा बेलादेखि नेपालमै बसेँ, काठमाडौँमा जन्म भएको, काठमाडौँमै हुर्केको, पढाइ पनि काठमाडौँमै भएको।
ए, हजुर। ए, राइट राइट राइट।
अनि वर्क पनि काठमाडौँमै भएको।
हजुर हजुर।
अब यहाँ जब रक्सोलमा आउँदाखेरि, यहाँ जब सब गर्दाखेरि, यहाँ म यसो हेर्दाखेरि एउटा मोमो हाउस हाल्नु पर्ला भनेर, मोमोको पसल खोल्नु पर्ला भनेर।
हजुर हजुर।
अनि साथीहरू पनि फेरि त्यहाँबाट आयो, नेपाली काम गर्ने केटाहरू पनि आयो। अनि नेपाल मोमो हाउस नामै अहिले अब दुई चारजना मिलेर काम सुरु गरेको।
हजुर हजुर। कति 6 वर्ष भयो भन्नुभयो यसलाई खुलेको?
अँ।
कस्तो छ रेस्पोन्स?
रिस्पोन्स त धेरै राम्रो छ नि।
मैले वीरगन्जमा पनि धेरै नाम सुने नेपाल मोमो हाउसको र रक्सोल जाँदा चाहिँ यहाँको मोमो चाहिँ ट्राई गर्नु, त्यहाँको खाना चाहिँ ट्राई गर्नु एकदम बेस्ट र राम्रो सर्भिस र पिसफुल इन्भाइरोमेन्ट छ। सो हजुरले देख्न सक्नुहुन्छ, गेटबाट इन्ट्री हुँदा बित्तिकै यो मोमो हाउसको एउटा नेपालीपन झलक आउँछ। उहाँले एउटा यो बुद्धको एकदमै यो टाङ्नु भएको छ, बुद्धको जुन लिपि लेखेको छ। यहाँ सेल्फी बुथ छ, एकदमै राम्रो बनाउनु भएको छ। सो केही बेरमा हामी मोमो पनि ट्राई गर्नेछौँ। सो हजुरको शुभ नाम?
मेरो नाम शाहिद हुसेन हो।
हजुर, शाहिद हुसेनजीले काठमाडौँमा पढेर इन्डियामा पनि नेपालकै कन्सेप्टलाई लिएर गर्छु भनेर आँट गर्नुभयो।
काम गर्ने पनि सबै नेपाली नै हो।
काम गर्ने नेपाली हो एकदम।
20 जना नेपालीले रोजगार दिएर बसिरहेको
यस्तो छ, इन्डियामा काम गरे पनि अलिकति पानीको या इन्ग्रेडियन्टको फरक पर्छ, तर जुन नेपालीपन ल्याउनलाई नेपाली स्टाफै भयो भने अझै राम्रो हुन्छ होइन त? त्यही भएर हजुरले नेपाली स्टाफलाई लिएर आउनुभयो।
छ। नेपाली स्टाफ पनि नेपाली नै राख्यो।
हजुर, यो खोलेपछि कहिले कसो अप एन्ड डाउन भयो, कस्तो के भयो?
भन्नाले कस्तो अप एन्ड डाउन?
मतलब एकदमै बटमदेखि टप हुँदै गइरहेको छ, राम्रो भइरहेछ।
भन्दैछु म सटरमा एउटा सुरु गरेको, दुईजना मिलेर काम सुरु गरेको, अहिले 40 जना मान्छे काम गर्ने,
हजुर, 40 जना मान्छे, दुईजनाबाट 40 जना पुऱ्याउनु भयो काम गर्ने, अनि 40 जनालाई प्रत्यक्ष रोजगार दिनुभएको छ।
40 जना भयो। दुईटा टेबल थियो, अहिले भन्नाले एकचोटिमा 8 जना मान्छे बस्थ्यो खानको लागि, अहिले एकचोटिमा 150 जना मान्छे, 150 जना मान्छे बस्छ।
हजुर, 150 जना मान्छे बस्छ भनेपछि यो त एकदमै ठुलो इम्प्रुभमेन्ट हो। यहाँ एकदमै यहाँको स्पेसल आइटमहरू के के छ, एकदमै गेस्टले आउँदा त्यही चिज चाहियो भन्ने के खालको छ?
हाम्रोमा धेरै मेनुहरू त छैन होइन, मोमो स्पेसलिस्ट हो मेरो काउन्टर।
हजुर, मोमो भयो। हजुर, मोमो कुन कुन मोमो एकदमै पनि?
अनि मोमो Chicken mutton veg अनि पनिर, चारवटा मोमो भयो।
Chicken, mutton, veg, paneer,
त्यसको अब फ्राई, स्टिम, कुरकुरे, सबभन्दा बढी बिक्ने भनेको कुरकुरे हो।
Kurkure, right.
Crunchy momo धेरै बिक्छ यहाँको, सबभन्दा फेमस मोमो क्रन्ची मोमो।
हजुर हजुर हजुर
नयाँ मान्छे कोही पनि आउँदाखेरि म त्यहाँलाई सजेस्ट गर्छु कि हाफ प्लेट मात्रै मगाएर खानु, एक प्लेट खान अलिक गाह्रो हुन्छ।
हजुर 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 हजुर।
अनि हाफ हाम्रो यहाँ 8 पिस चल्छ, 10 पिस चल्छ यहाँ,
सो एक प्लेटमा कति पिस दिनुहुन्छ? नेपालमा 10 पिस होइन? नेपालमा जहाँ पनि जानुहुन्छ तपाईँलाई 10 पिस पाइन्छ एक प्लेटमा। सो रक्सोलमा चाहिँ 8 पिस होइन, ठिक छ, 8 पिसको प्लेट हुन्छ।
8 पिस।
अनि अरू त्यसपछि अरू खानाहरू के के?
तपाईँको फेरि सेकुवा छ हाम्रोमा, सेकुवा पनि नेपाली टेस्टमै।
नेपाली ड्रेसमा? ए, नेपाली ड्रेसमा पनि तपाईँले सेकुवा पनि उही काठमाडौँवाला गर्नुभएको छ।
होइन के सेकुवा खासमा यो 3 नम्बर 2 नम्बर पुलतिरको सेकुवा हो।
ए, 3 नम्बर 2 नम्बर पुलतिरको नेपालीपन छ त्यसमा, नेपालीपन छ।
नेपाली पनि। अनि तास छ तपाईँको, अनि चिकन खाजा सेट छ, भेज खाजा सेट छ, जुन हेटौँडातिर भेज खाजा सेट त्यो खाजा सेट छ।
हजुर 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 हजुर।
फेरि तपाईँको ललिपपहरू, चिल्लीहरू, यही आइटमहरू छ, fast food item.
सो हजुरसँग भेटेर मलाई एकदमै खुसी लाग्यो, जुन नेपालमा पढेर नेपालमा देखेर नेपालको प्रत्येक डिफ्रेन्ट डिस्ट्रिक्टको खानालाई इन्डियामा हजुरले यो गर्दै हुनुहुन्छ होइन। I'm proud of you. एकदम खुसी पनि लाग्यो र मेरो साथीहरूसँग म यहाँ आएको छु र केही बेरमा यहाँ खानाहरू मोमो पनि ट्राई गर्नेछु।
Thank you sir, thank you.
सो मलाई त भित्र आउँदा बित्तिकै एकदम आनन्द भयो कि
बेलुका बेलुका देख्छ।
रक्सोल, म चाहिँ रक्सोल यो सेकेन्ड टाइम हो होइन, तर रक्सोल आउँदा दुई तिनवटा चिज नयाँ चिज देखेँ मैले। एउटा चाहिँ यहाँको मान्छेले हेलमेट नलाइकन हिँड्दै, बाटो हेलमेट, अनि अलिकति त्यो सरसफाइ पनि अझै भइदिए राम्रो हुन्थ्यो बाहिर बाटोहरूमा के होइन, नालीको बाटोहरूको त्यो अलिकति सरसफाइ भइदियो भने त्यो हुन्थ्यो। अनि अर्को चाहिँ त्यो बाइपास रोड चाहिँ बबाल लाग्यो मलाई, जुन रोड चाहिँ सिधै पटना जाने बाटो चाहिँ बबाल लाग्यो।
त्यो राम्रो।
तिनवटा चिज चाहिँ एकदम लाग्यो। अनि अर्को चौथो चिज चाहिँ मोमो हाउसमा आएँ आज, एकदम खुसी लाग्यो। सो केही बेरमा हामी यो मोमोहरू बनाएको खाएको सबै देखाउनेछौँ। सो हजुरलाई बेस्ट विसेस। म चाहिँ फुड एन्ड कल्चर नेपालबाट डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट ठाउँमा घुम्ने खाने फिडब्याकदेखि लिएर सजेसनदेखि लिएर यही हस्पिटालिटी फिल्डमा म 27 वर्षबाट छु यही लाइनमा। म दिल्लीमा धेरै वर्ष बसेँ होइन, दिल्लीमा बाहिर अब्रोड पनि बस्यो होइन, धेरै ठाउँमा गऱ्यो, अनि कलेज पनि गर्छु होइन। गर्दाखेरि एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर। हामीसँग हुनुहुन्थ्यो शाहिद हुसेनजी, सो मोमो हाउसको ओनर, रक्सोलमा one of the best restaurant cottage, यो पिसफुल एरिया भनेर भन्न चाहन्छु, हेर्न सक्नुहुन्छ। सो उहाँसँग हामीले कुराकानी गऱ्यौँ, यहाँको बारेमा धेरै चाहिँ सुन्यौँ र हिजोको दिनमा 4जना मात्रै मान्छे काम गर्ने थियो भने अहिले 40जना पुऱ्याएको छ भने यो 40जनाले प्रत्यक्ष रोजगार पनि पाउनुभएको छ। सो उहाँलाई आउने दिनमा बेस्ट विसेस भनेर भन्न चाहन्छु। आउने दिनमा उहाँको यो कटेज रेस्टुरेन्ट मात्रै नभएर एउटा 5 स्टार होटल बनोस् भन्ने पनि मैले उहाँलाई विशेष गर्छु। र why not, हिजो ढाबा एउटा सानो खोका थियो भने आज यत्रो रेस्टुरेन्ट बनेछ भनेपछि त्यो इम्पोसिबल छैन। सो हजुरलाई धेरै धेरै शुभकामना फ्युचरको लागि।
हस्, धन्यवाद sir.
Thank you, thank you sir, thank you, thank you.
Cheers at Nepal Momo House.
So हाम्रो अर्डर लगभग आइसकेको छ, भाइले लिएर आउँदै हुनुहुन्छ। ओ my God, फर्स्टमा हामी चाहिँ चिकन क्रन्ची मोमो जुन यहाँको एकदमै स्पेसल आइटम छ त्यो ट्राई गर्दैछौँ। सो हेर्न सक्नुहुन्छ एकदमै क्रन्ची र साथमा चाहिँ यो चटनीहरू है, इन्डियामा चाहिँ अलिकति चटनीहरू डिफ्रेन्ट। त्यसपछि मैले एउटा पनिर क्रन्ची मोमो पनि अर्डर गरेँ। यसमा जुन मोमोको चटनी, सेजवान सस, त्यसपछि मायो दिएको छ। सो हामीले फर्स्टमा हेर्न सक्नुहुन्छ चिकन क्रन्ची मोमो ट्राई गर्दैछु, मेरो साथीले ट्राई गर्दै हुनुहुन्छ चिकन क्रन्ची मोमो।
ओए होए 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 होए, एकदमै अमेजिङ छ भनेर भन्दै हुनुहुन्छ। चिकन क्रन्ची मोमो यहाँको एकदमै स्पेसल, एकदमै राम्रो आइटम छ। अगेन साथीले फेरि टेस्ट गर्दै हुनुहुन्छ। सो जतिजना साथीहरू पनि यहाँ आउनुहुन्छ, यहाँको आएर यो चिकन कुरकुरे मोमो, क्रन्ची मोमो ट्राई गर्न नभुल्नुहोला र साथसाथमा पनिर क्रन्ची मोमो पनि। म चाहिँ आज भेजिटेरियन, सो मैले चाहिँ पनिर क्रन्ची मोमो ट्राई गर्दैछु र त्यसको पनि रिभ्यू दिँदैछु। साथीले चाहिँ खाएको खाइ खाएको खाइ खाएको खाइ हुनुहुन्छ, एकदमै स्पेसल छ भनेर भन्दै हुनुहुन्छ, वाउ अमेजिङ छ भनेर। सो मैले चाहिँ अब ट्राई गर्दैछु यहाँको पनिर क्रन्ची मोमो, पनिर कुरकुरे मोमो, जुन एकदमै भेजिटेरियनको लभरको लागि एकदमै अमेजिङ छ। त्यो पनि फर्स्टमा मैले मोमो चटनीको साथमा ट्राई गर्दैछु, त्यसपछि मायोको साथमा। र यदि हजुरहरूले स्पाइसी लिनुहुन्छ भनेपछि त्यो सिजवान सस छ, एकदमै अमेजिङ, ओए होए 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 अमेजिङ छ। यसको टेस्ट चाहिँ यामी छ। रक्सोलमा नेपाल मोमो हाउस, तपाईँहरू पनि यता आउँदाखेरि यहाँ आएर डिफ्रेन्ट खालको खानाहरू ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु। एकदमै यामी छ यो पनिर क्रन्ची मोमो पनि, एकदमै क्रिस्पी छ। यसको बाहिरबाट कोटेड गरेको जुन पेन्टको क्रम छ त्यसले चाहिँ यसलाई एकदमै क्रिस्पी बनाएको छ। सो तपाईँहरू पनि ट्राई गर्न नभुल्नुहोला। सो आज चाहिँ हामीहरू डिफ्रेन्ट साथीहरू आएर यहाँ आएर धेरै खालको खानाहरू ट्राई गर्दैछौँ। एकदम भोक लागेको थियो। त्यसपछि हामीले अर्डर गऱ्यौँ यहाँको एकदमै स्पेसल चिल्ली पनिर। माथिबाट अलिकति सिस्मी छरेको हेर्न सक्नुहुन्छ। पनिरको क्वालिटी चाहिँ इन्डियामा एकदमै राम्रो हुन्छ, एकदमै सफ्ट छ, मलाई पनिर छ, क्रिमी छ, एकदम यसको टेक्सचर अरोमा एकदमै राम्रो छ। जो भेजिटेरियन लभरको लागि यहाँको चिल्ली पनिर चाहिँ एकदमै राम्रो अप्सन हुनसक्छ भनेर भन्न चाहन्छु। एकदमै यामी छ। त्यसपछि हामी ट्राई गर्दैछौँ यहाँको चिकन सेकुवा। हेर्न सक्नुहुन्छ कलर चाहिँ एकदमै राम्रो आएको छ चिकन सेकुवा। सो चिकन सेकुवा पनि एकदमै ट्राई गर्दैछौँ, एकदमै यामी छ। सो साथीले चिकन सेकुवा खाएको देखेर मलाई चाहिँ एकदमै मनले मानेन र फाइनली म चाहिँ सेकुवा पोल्ने ठाउँमा जाँदैछु। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै डिफ्रेन्ट खालको क्याबिनहरू रहेको पनि मैले जानकारी गराउन चाहन्छु। सो एकदमै पिसफुल इन्भाइरोमेन्ट छ, एकदमै राम्रो ठाउँ छ। सो हजुरहरू पनि भिजिट गर्नुहोला। र फाइनली म सेकुवा पोल्ने ठाउँमा जाँदैछु। सो इन्डियामा पनि सेकुवा यति फेमस, त्यो पनि उहाँहरूले एकदमै कोइलामा आगोमा मजाले सेकेर माथिबाट त्यसमा अलिकति बटर लेमन राखेर दिनुहुनेछ जुन छोइला स्टाइलमा, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सो इन्डियामा पनि नेपाली फुडको अलिकति प्रमोसन भइरहेको छ, त्यो पनि एकदमै खुसी लाग्यो। सेल्फी बुथ पनि रहेको जानकारी गराउन चाहन्छु, जुन नेपाल मोमो हाउसको जुन मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ। सो एकदमै आजको जुन रक्सोलको यात्रा चाहिँ एकदमै रमाइलो लाग्यो र सम्पूर्ण साथीहरूलाई पनि यदि हजुर रक्सोल आउनुभएको छ भनेपछि यहाँ आएर डिफ्रेन्ट खालको खानाहरू ट्राई गर्न नभुल्नुहोला। It was delicious, it was amazing खानाहरू। र केही बेरमा हामी मार्केट घुम्दैछौँ। आज मार्केट एकदमै भिड लागेको छ, I think Eid पनि भएर होला। सो मार्केट चाहिँ अलिकति एकदमै क्राउड छ मार्केटमा। सो केही बेरमा हामी खाना खाएर त्यो मार्केटमा जाँदैछौँ र केही चिजहरू किन्नेछौँ। वीरगन्जबाट रक्सोल आउँदाखेरि हामी सबै चिज लगभग हजुरहरूलाई कभर गरिसक्यौँ। सो हजुरहरू रक्सोल आउँदाखेरि यहाँ आएर डिफ्रेन्ट खालको खानाहरू ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीलाई। त्यसपछि हामी जाँदैछौँ यहाँको टुकटुक जुन रिक्सा, यहाँको रिक्साको एक्सपिरियन्स लिँदैछौँ। म मेरो साथीहरू यसमा फाइनली हामी जाँदैछौँ। हामीसँग हुनुहुन्छ केशवजी, केशव बस्यालजी र हामीसँग बाल मुकुन्दजी हुनुहुन्छ। सबै साथीहरू हामी आज रक्सोल बजार घुम्दैछौँ र धेरै ठाउँको खानादेखि लिएर धेरै ठाउँको अवलोकन गर्दैछौँ। सो आजको यात्रा चाहिँ एकदमै रमाइलो लाग्यो। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रलाई, सम्पूर्ण साथीहरूलाई। लगभग हामी रक्सोल घुमिसकेछौँ र अब रक्सोलको क्राउड पछि फाइनली हामी नेपालतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो नेपालबाट रक्सोलतिर जाँदाखेरिको यो जुन मन्दिर जस्तो गेट छ।
शङ्कराचार्य कि भनेर भन्नुहुन्छ। र यहाँ चाहिँ कमन अहिले पनि टाङ्गामा घोडामा मान्छेहरू बसेर हिँड्ने चाहिँ यो एकदमै युनिक लाग्यो। धेरै पुरानो थियो तर अहिलेसम्म यो चिज चाहिँ चलिरहेको थियो। सो अहिलेसम्म हामीलाई हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। So thank you for watching. Don't forget to subscribe our channel for the more video and more detail. धन्यवाद। Bye bye. See you in the next video.